गरेको आरती गाउँ जगदीश्वरको, आरती गाउँ जगदीश्वरको, कृष्ण कन्हैयाको वंशी बजैयाको, कृष्ण कन्हैयाको श्री हरियाको, मिलती हरिको मिलिजुली गाउँ आरती हरिको, बालहरू हर कष्टहरू हर दुःख दारिद्र्यं सब शरण।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै सत्याय देवाय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणर्घमया दत्तं राधाय सहितो हरि। आत्मपुष्प लिनुहोला सबैजनाले। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
मलाई पनि दिन्न।
देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयाकरजनी सकलेश्वराणां पुंचावरेन्द्र कलशोद्भवकश्यपानं पादं नमामि सततं पितृमुक्तिहेतु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। आकाशात् पतितं तोयं यथा गच्छन्ति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छते। एक बार बोलिए रिद्धि सिद्धि सहित गणेश भगवान की, जगत साक्षी सूर्यनारायण भगवान की, जगत जननी दुर्गा माता की, उमा महेश्वर भगवान की, लक्ष्मी नारायण भगवान की, श्रीमद् भागवत महापुराण की, सद्गुरुदेव महाराज की, राष्ट्रदेव पशुपतिनाथ की, गौ माता की, नेपाल जननी की, सत्य सनातन धर्म की, आजको आनंद की, आत्रेय गोत्रीय समस्त पितृयों के, आत्रेय गोत्रीय समस्त पितृयों के, आत्रेय गोत्रीय समस्त पितृयों के, आजको आनंद की, भक्तवत्सल भगवान की जय। जय श्री राधे श्याम। हर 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 महादेव शंभो पार्वती पतये हर हर। मंत्र पुष्पांजलि समर्पयामि। ओम श्रीमन्महागणाधिपतये नमः। लक्ष्मी नारायणाभ्यां नमः, उमा महेश्वराभ्यां नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवेभ्यो नमो नमः। ओम देव शान्ति, अंतरिक्षगुं शान्ति, पृथिवी शान्तिः, राप शान्ति, रोषधयः शान्तिः, वनस्पतयः शान्ति, विश्वे देवाः शान्ति, ब्रह्म शान्ति, सर्वगुं शान्तिः, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। बोलो कृष्ण कन्हैयालाल की, सद्गुरुदेव महाराज की।
जय हो, जय हो।
पापोहं पापकर्माहं पापात्मा पाप संभव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव। यसका साथसाथै आजको हाम्रो मध्याह्नको विश्राम लिने समय भएको छ। हामी हजुरहरू समक्ष ठिक 2 बजी उपस्थित हुने बाचा गर्दै हामी केही क्षणको लागि विश्राम लिन चाहन्छौँ र आयोजक परिवारले हजुरहरूको लागि प्रसादी यहाँ प्रसादीको व्यवस्था गर्नुभएको छ। हजुरहरूले यो प्रसादीलाई लिएर मात्र यत्रतत्र जानुहुनेछ भन्ने हामी आशावादी छौँ। बोलो कृष्ण कन्हैयालाल की।
शान्ति अन्तरिक्ष शान्ति। ल सबैलाई शान्ति भयो हैन?
म अनि भिडियो कसले बनाउँछ म आएँ भने? खानुहुन्छ मान्छे सन्ध्या नै राखेको।
अर्को आनन्द भयो, आज अर्को आनन्द भएन, आज अर्को आनन्द भयो।
लाइन गयो होइन होला।
होइन, लाइन गएको होइन।
जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, चन्द्रमा टल्कन्छ टल टल टल, चन्द्रमा टल्कन्छ टल टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँदछौ टल टल कृष्णकाले नक्कले नक्कल नपार, नक्कल नपार, सोह्र गोपिनीका आँसु नझार, सोह्र गोपिनीका आँसु नझार। कृष्णकाले नक्कले।
एउटै टाइममा दुईटाले गर्न गाह्रो हुन्छ क्या।
वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले।
ठिक छ एकदम।
वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले। नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। नजाऊ कृष्ण मथुरा उतै हराउला, उतै हराउला।
बुनो।
चिठी आयो जानु पर्यो मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। चिठी आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। कृष्ण काले नक्कले। धैर्य गर गोपिनी रुन्छ मेरो मन, मथुराको कारागारमा बाबामा छन्। धैर्य गर गोपिनी रुन्छ मेरो मन, रुन्छ मेरो मन, मथुराका कारागारमा बाबामा छन्, मथुराका कारागारमा बाबामा छन्। कृष्ण काले नक्कले। वृन्दावनको पात पातमा आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ।
वृन्दावनको पात पातमा आँसु झर्दछ, आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। कृष्ण काले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले।
माखन चोर हणी फोर, माखन चोर हणी फोर, छोड्दिन तिमीलाई। माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो।
माखन चोर। नौनी चोरी हाँडी फोरी गाली दिए हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिड्ने। नौनी चोरी हाँडी फोरी गाली दिए हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग भिड्ने। छोड्दिन तिमीलाई।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
माखन चोर।
ठाउँ खाली भएपछि खोजी खोजीकन मागी मागी प्रसाद खाएर मात्रै जाउँ है सबैजना।
नराम्रो कर्म गरेकै अज्ञानीहरू, यो त अज्ञानी त हो नि पशु। मलाई पशु सम्झिँदै थिए तर वास्तवमा यिनीहरू पशु रहेछ। यी अज्ञानीहरूलाई फेरि जीवित गरिदिनुहोस् माता, यो त साधुको परम धर्म हो। भरतले फेरि वरदान मागे, ती मरेका ती र झट्टपट्ट उठेर यो बहुत ठुलो दुष्कर्म हामीले गर्दा रहेछौँ, कुकर्म गर्दा रहेछौँ। माता त कहिले पनि कुमाता कुभक्षी हुँदै रहन्छन् माता भने। आमा कहिले पनि कुभक्ष गर्ने, आफ्नो सन्तानलाई ग्रहण गर्ने, आफ्नो सन्ततिलाई विनाश गर्ने, त्यस्तो विनाश शक्ति आमामा कहिले पनि हुँदैन, सम्भार आमाबाट हुँदैन भन्ने भाव राखेर उनीहरू पनि वैरागी। अबदेखि किन यस्तो कर्म गरिन्थ्यो हेर, सब अन्धविश्वास गरेर बलि दिँदा मातालाई चढाउँदा यस्तो हुन्छ उस्तो हुन्छ, हाँकेको पुग्छ, ताकेको पुग्छ, राखेको पुग्छ, सबै थोक पुग्छ भन्ने जुन थियो नि भाव, यो त झुटो रहेछ, होइन रहेछ भन्ने भाव भएर उनीहरू पनि माताकै गुणानुवाद गर्दै गर्दै अन्तिममा वैराग्य अथवा परमात्मामा विलीन भए। किनभने माता त कहिले कुमाता हुन्नन्, आमामा संहार हुँदैन। आमाबाट जन्म हुन्छ, आमाबाट सृष्टि हुन्छ, आमाबाट पालन पनि हुन्छ, पोषण पनि हुन्छ, भरण पनि हुन्छ, तर संहार हुँदैन, विनाश आमाबाट हुँदैन। त्यही भएर त नाम आमा। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
नलिन
बरु सन्तान नराम्रो होलान्, आमाका पुत्रहरू कुपुत्र हुन सक्लान्, अज्ञानी हुन सक्लान्, पशु हुन सक्लान्, बुद्धिहीन हुन सक्लान्, तर माता नभवती कुमाता, कुमाता कहिले पनि हुँदैन।
बुद्धिहीन नगर न।
त माता आमा भगवतीलाई ठोक्काएर जुन प्रथा चल्छ नि समाजमा, यो बलि प्रथा, यो जुन बलि प्रथा भगवानलाई ठोकाएर, देवतालाई ठोकाएर गरिने कार्यहरू हाम्रो अन्धविश्वास परम्परा हो। हामीले धेरै अन्धविश्वास पालेका छौँ।
झुटो परम्परा पालेका छौँ। बलि प्रथा वास्तवमा झुटो परम्परा हो। यो हामीलाई एउटा यसो कसैले आएर फुकिदिँदाखेरि ल जाति हुन्छ अब तपाईँलाई दुख्न भन्दा यसो सान्त्वना भएर साँच्चै दुख्न जाति भए जस्तै भएको मात्रै हो यो परम्परा। मातालाई चढाउँदाखेरि प्रसन्न हुने यो काहीँ छैन भगवतीलाई। यो बलि प्रथा
त्यही त है।
एक नम्बरमा त आहारलाई शुद्ध गर्नु राम्रो कुरा हो, आहार विहारलाई शुद्ध गर्नु राम्रो कुरा हो, मांस भक्षण नगर्नु अति राम्रो कुरा हो।
के गर्नु,
तर छुट्न गाह्रो पर्छ लागेपछि बिस्तारै बिस्तारै तत्त्वलाई बुझ्दै गएपछि भित्रै मनदेखि नै छुटेको मात्रै छुटेको हुन्छ।
मलाई हेर्न
अर्काले करायो भन्दैमा, अर्काले छोड भन्दैमा छुट्ने होइन केही कुरा, लाग भन्दैमा लाग्ने होइन।
आफै छोड्नु पऱ्यो क्या।
आफैले हो।
मनद्वारा जो खुल्छ नि हो त्यो चाहिँ दिगो हुन्छ। आहारमा शुद्धता हुनु त एकदम राम्रो कुरा हो। हामीले खानपानमा जोगिनु, खानपानलाई याद गर्नु त साह्रै राम्रो कुरा हो। अब खाँदाखेरि पनि आफूलाई चाहिने छ, तर अर्कालाई देखाएर उसले भनेर उसको लागि भन्दै ढाँट्न चाहिँ पाइँदैन। मातालाई चाहियो अरे भनेर, भगवतीलाई चाहियो अरे, होइन। माताले त्यस्तो ग्रहण गर्नुहुन्न, आमाले आफ्नो सन्तानलाई ग्रहण गर्नुहुन्छ। यहाँ छर्लङ्ग भयो नि। त्यही भएर अन्धविश्वासलाई हामीले त्याग्नुपर्छ। जति पनि पशुहरू छन् नि, संसारका पशु छन्, प्राणी छन्, यी चिजहरू सबै हाम्रा दाजुभाइ त हुन्। हामी बोल्ने बोल्नेलाई मात्रै दाजुभाइ भन्छौँ। घरमा बाँधेको बाख्रो पनि हजुरआमा हुन सक्छन् पूर्वजन्म, काकी हुन सक्छ, दिदी हुन सक्छ।
दिदी भन्नु भरे
खसी बाख्रा पाठा पाल्नुहुन्छ नि, ती पनि बडाबा हुन सक्छन् पूर्वजन्मको, याद राख्नु। दाजुको छोरो हुन सक्छ, भतिजो केटो हुन सक्छ, छोरै पनि हुन सक्छ नि। फेरि बोल्दैन भन्दैमा जे गर्ने।
कुकुर बिरालो चाहिँ
एउटा घरमा बुहारी र सासु आमा बस्थे, बुहारी गर्भवती थिइन्।
ठिक्क क्या।
समय पुगेपछि बुहारीबाट बच्चा पैदा भयो, नाति जन्मियो आमाको सासूको। तर के हो कारणवश उनको प्राण त्यत्तिकै रहेछ, जन्म दिएपछि प्राण प्रयाण भएन, बुहारीको मृत्यु भयो। त्यो बबुरो नातिलाई हुर्काउन थालिन् हजुरआमाले। टाट्नाभरि खोरभरि बाख्रा पाठा पालेको रहेछ, एउटा बाख्राले त्यही दिन पाठो जन्माएछ। फेरि
त्यो के पर्यो छोरी हो।
अब आमालाई फसाद पर्यो, ती सासु आमालाई, हजुरआमालाई। घरमा सानो नाति छ, बुहारी बित्तिकै अब यसलाई कसरी हुर्काउने, कसरी पाल्ने, भर्खर जन्मेको शिशु न लिटो खान्छ न
त्यसको दुध खुवाउँछ
दुध त खुवाउनै पर्यो नि, चुसाउनु पर्यो, कसरी गर्नु भनेर बुद्धि लगाइन् हजुरआमाले। बाख्राले पनि पाठो जन्माएको छ, एकापट्टिको थुनको दुध उसको पाठाले खान्छ, अर्कोपट्टिको म मेरो नातिलाई खुवाउँछु भनेर बाख्राको दुध दोहेर खुवाउन थाले।
बाख्रा त दामी भयो।
एकापट्टिको दुध खायो बाख्राको पाठो अगायो, अर्कापट्टिको दुध खाएर घरको नाति अगायो। एउटै आमाको दुध खाने दुई भाइ के हुन्छन्? दाजुभाइ भएनन्?
अन्त
बाख्राको पाठो पनि अनि घरको नाति पनि।
ए अँ त्यस्तै
समय पुग्दै गयो, बामे सर्न थाल्यो घरको नाति, बाख्राको पाठो पनि बुरुक बुरुक उफ्रिँदै घरमा आउन थाल्यो। दुई भाइ मिलेर खेल्न थाले दाजुभाइ। यी दाजुभाइ त हुन्, दाजुभाइ भएन। समय पुगेपछि पछि चाहिँ अनि यसो ज्वरोमा छाम्दै, यो चाहिँ अष्टमीलाई भन्नु कहाँसम्मको राम्रो, राधे राधे। हेर्नु कहाँसम्मको छ, सँगै दुध खाएर हुर्के, सँगै अन्नपानी गरे, दाजुभाइ भए, नातिसँग आयो।
राधे राधे।
नातिको हेर्ने नै उही थियो। हजुरआमा कतै सत्सङ्ग सुन्न गएको बेलामा पाठालाई छोडिदिन्छन् नाति।
पाठाले कहाँ हेर्छ?
अनि ती दुईजना दाजुभाइ थिए, भरे लास्टमा चाहिँ आफ्नो नातिलाई चाहिँ काखीमा च्याप्ने, अनि त्यो बाख्राको छोरोलाई चाहिँ यसलाई चाहिँ लौ परमेश्वरी भगवती माता भन्नु कहाँसम्मको कुन धर्म होला? त्यही भएर यो अन्धविश्वास, यस्ता चिजहरू धेरै हामीले त्याग्न योग्य छ।
यसले टाउको कति हल्लाउने
त्यही भएर कुमाता न भवती, कुमाता हुन्न आमा कहिले पनि कुमाता हुन्न।
ओए, टाउको नहल्ला है।
आहारलाई त्याग गर्नु, आहारमा शुद्धता हुनु त राम्रो कुरा हो, बिस्तारै शुद्धता हुनु। भगवानमा समर्पित बन्दै गएपछि बिस्तारै त्यो मन छोड्दै जान्छ, त्यतापट्टिको तिर्सना नगरेपछि त्यो बिस्तारै छुट्दै जान्छ। भगवान्ले तान्नु पर्यो पहिला, ईश्वरलाई देखिनु पर्यो, पहिला ईश्वरसँग देखिनु पर्यो, अनि त प्रभुले बोलाउनुहुन्छ। नदेखेको चिजलाई कसले बोलाउनु? अनि भाव शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, इन्द्रिय शुद्ध हुन्छ, ज्ञानेन्द्रिय शुद्ध हुन्छ, विचार शुद्ध हुन्छ। अनि शुद्ध विचारले सोचेको कार्य शुद्ध हुन्छ, पवित्र हुन्छ, दीर्घ जीवन प्राप्ति हुन्छ। भगवान्ले त हामीलाई नघटाइकन एकदम तौलेर जोखेर 100 वर्ष ठ्याक्कै 100 पुग्ने गरी दिएको छ नि हामीलाई उमेर। तर हामी 100 वर्ष कोही पुग्छौँ, कोही पुग्दैन, कोही 50मै, कोही 60मै, कोही 80मै, कोही 30मै, कोही 70मै जानुपर्छ।
टुङ्गो हुन्छ र
त्यो 30 वर्ष चाहिँ खोइ कहाँ गयो? त्यो 30 वर्ष 70मै जानेले त्यो 30 वर्ष चाहिँ कहाँ गयो भन्दा खायो 30 वर्ष।
खायो।
त्यसै कारणले हाम्रा कर्महरू पनि धेरै विपरीत छन्। हामीले सुध्रिनु धेरै कुरामा छ, आफ्नो बाटामा आउनु धेरै कुरा छ, मन्थन गर्नु धेरै कुरा छ। भाव सुध्रिनु, आहार सुध्रिनु, व्यवहार सुध्रिनु। सात्विक अन्न ग्रहण गरेको व्यक्तिको विचार सात्विक हुन्छ, विचारै शुद्ध हुन्छ, मनै शुद्ध हुन्छ।
हेलो,
झलक्क अरूलाई देख्दा दया लागिहाल्छ। तया कुमाता न भवती, भगवती माताको
नहल्लिन।
जुन करुणा छ, कुपुत्रो जायत क्वचिदपि कुमाता न भवती। तै नै प्रसङ्गबाट भगवती माता प्रसन्न रहनुभयो, जड भरतलाई आशीर्वाद दिनुभयो। अब त्यस पछाडि फेरि जड भरतलाई कहाँ त्यत्तिकै छोडियो र पाल्की बोकाइयो। पाल्की हल्लिन्थ्यो यसरी, राजा रिसाउँथे माथिबाट, कस्तो पालेलाई बोक्न लगायो, राम्ररी पाल्की पनि बोक्न नसक्ने नजान्ने, त्यसरी गाली गर्थे। अनि अरूले भन्थे होइन होइन महाराज, यो भर्खर भर्खर जुन भर्खर अहिले बाटामा भेट भएर मिसिएर आएको छ नि यो हो, यसले चाहिँ बोक्न नजाने, हामीले त राम्रै गरी बोक्दैछौँ, यसले हो हल्लाको। फेरि एकछिन पछाडि फेरि किरा फटाक्रा के के देख्थे बाटामा, कुल्चिन्छ मर्छ भनेर फेरि नाग्थे, त्यतिखेर हल्लिहाल्थ्यो पाल्की। रघुगण राजा क्रोधित भएर गाली गर्न लागे, ए मोटे, पाल्की पनि राम्ररी बोक्न नजान्ने, यत्रो ज्यान छ, यत्रो शरीर छ, पाल्की बोक्न पनि नसक्ने, बोक्न पनि नजान्ने भनेर गाली गरे। त्यतिखेर जड भरतले उत्तर दिए, प्रभु हजुरले मलाई गाली गर्नुभएको कि कसलाई? मलाई यदि गाली गर्नुभएको हो भने पाल्की त मैले बोकेको होइन, यो ब्रह्माण्डलाई कसैले बोकेको छ, अनि यो ब्रह्माण्डले हजुरलाई बोकेको छ, हजुरलाई पाल्कीले बोकेको छ, पाल्कीलाई कसैले बोकेको छ, अनि मलाई पनि कसैले बोकेको छ। प्रभु मलाई गाली गर्नु र खोलामा गएर कराउनु, निभेको खरानीमा सुहा गर्नु एउटै हो। यो पागललाई बौलालाई कराएर के फाइदा पाउनुहुन्छ भनेर भरतले त्यति मात्रै भनेका थिए। रघुगण राजाले बुझिगए कुरा, चिनिगए, भाषा बुझे, साङ्केतिक भाषा। साङ्केतिक भाषा बुझ्न त बहुत गाह्रो हुन्छ। र भरत राजा त हेर्दा साधारण थिए, तर सङ्केत गरे उनले, त्यो भाषाबाटै बुझिगए यो यस्तो व्यक्ति हो भनेर। साङ्केतिक भाषाको महत्त्व त्यस्तो हुन्छ। र शिष्यहरूले गुरुको साङ्केतिक भाषा बुझ्न आवश्यक छ। साङ्केतिक सङ्केत, भगवान्ले पनि सङ्केत दिनुहुन्छ। यहाँलाई मैले सुगाको कथा सुनाएको छ होला यहाँभन्दा अगाडि, सुन्नेहरूले मनन गर्नुहोला, नसुन्नेहरूले सुन्नुहोला। एउटा सुगा थियो अरे, हेर्नु, साङ्केतिक भाषा बुझ्ने सुगा। एउटा बाटाको एउटा घरको बाहिर पिञ्जडामा थुनेर राखेको रहेछ सुगालाई। अरू चाहिँ आकाशमा कुद्छन्, फरफर फर गरेर खुल्ला आकाशमा कुद्छन्, ऊ चाहिँ कुद्न पनि पाउँदैन, तौलेर दिन्छन्। भोक लागेको बेलामा दिँदैनन्, उनीहरूको समयमा दिन्छन्, भोक टरेपछि दिन्छन्। बहुत पीडा भएको त्यो सुगालाई एक दिन एक हुल मान्छेहरू सत्सङ्गमा जाँदै थिए, अनि पछाडि पछाडि हिँड्ने एउटा व्यक्तिलाई चाहिँ रोक्न लगाए सुगाले, ए दाइ ए दाइ पर्खिनु न एकछिन, हजुरहरू कहाँ जानुभएको भनेर सोधे सुगाले। त्यो व्यक्तिले भन्यो, ए हामी त तल मेची डाँडामा पुराण लाग्दैछ भव्य अम्बिका दिदीको घरमा, ती पुराण सुन्न गएको भने।
छुट्टीलाई
ए त्यसो भए त्यहाँ सत्सङ्ग सुनाउने गुरुजीलाई एउटा प्रश्न राखिदिनु न मेरो, ल सुगाले भन्छ। राखिदिउँला, के प्रश्न? यो बन्धनबाट मुक्ति हुने उपाय के हो? बन्धनबाट मुक्ति हुने उपाय के हो? यो कुराको प्रश्न राखिदिनु। ती व्यक्तिले विचार गरे, अरे हामी पनि त्यही बन्धनबाट मुक्ति कसरी हुन्छ भनेरै सुन्न गएको, ल ठिकै छ तिम्रो प्रश्नलाई म राखिदिउँला भनेर ती व्यक्ति आए, गुरुजीलाई प्रश्न गरे खाली समय। गुरुजी आउँदा आउँदै बाटामा एउटा सुगा पिँजडामा थुनेर भएको, थुनिएको सुगाले त्यो प्रश्न राखे मलाई, बन्धनबाट मोक्ष कसरी हुन्छ भनेर प्रश्न गरे, यसको उत्तर के छ प्रभु? भरे जाँदा पनि त्यही पिँजडामा हुन्छ होला, मलाई खोज्छ होला, मलाई सोध्छ होला भनेर ती व्यक्तिले प्रश्न गरे। गुरुजीले सुन्नुभयो अरे बन्धनबाट मुक्ति हुने उपाय सुगाले सोधेको? हजुर भनेर भने। भन्नासाथ गुरुजी त ढल्नु भएछ बसेकै ठाउँमा। प्रश्न पनि कस्तो डर लाग्दो रहेछ, प्रश्नकर्ताको आङै पोलेर आयो जिरिङ्ग, के दिनमा प्रश्न गरेछु भगवान। गुरुजीको त होस चेतै गायब हो, गजगजाउन थाले, हे गुरुजी महाराज भन्दै पानी छम्किन थाले, ढल्नुभयो। बौरिन धेरै बेर लाग्यो, समय लाग्यो, आत्तिँदै उनीहरू हस्याङ फस्याङ गर्दै गए, गएर सुगालाई सुनाए, मेरो प्रश्न सुनाइदिनु भयो त गुरुजीलाई भनेर। सुगा त प्रतीक्षामा थियो, उत्तरको प्रतीक्षामा। परैबाट सोध्यो, त्यो व्यक्तिले भने, सुगा भाइ तिम्रो प्रश्न त कस्तो डरलाग्दो रहेछ हेर, बन्धनबाट मुक्ति हुने उपाय के हो भनेर मैले प्रश्न गर्न साथ गुरुजी त ढल्नुभयो, बेहोस हुनुभयो पुरा। म त हेर्न नसकेर आत्तिँदै आएको, लु उत्तर पनि आएन, ढल्नुभयो गुरुजी भनेर त्यो व्यक्ति कुदेर गयो। सुगाले विचार गर्यो, ए मेरो प्रश्न सुनेपछि गुरुजी ढल्नुभयो, ल ठिक छ भनेर सुगा पनि ढल्यो त्यहाँ पिँजडामा। अरू बेला त गोपी कृष्ण कहो राधे श्याम कहो भन्दै थियो, ढल्यो सुगा पनि एकदम निष्प्राण भएर पकेटा फिजाएर पुर्लुक्क परेर पिँजडामा त ढल्यो सुगा। भरे मालिक आएर दाना दिने बेला भयो, पानी दिने बेला भयो, चारो दिने बेला भयो भनेर यसो हेर्छ नि त सुगा त ढलिराखेको छ। ला यो सुगा त मरेछ, के भयो हँ यसलाई, बिरामी भएको पनि थाहा थिएन बिचरा, मैले सानो दुःख गरेर ल्याएको होइन किनेर भन्दै पिँजडाको झ्याल दैलो खोलेर हातमा ल्याए, यसो गरेर सुमसुमे बाहिर निकालेर त्यही बेलामा सुगा भुर्र उडेर आकाशमा गयो। हेर्नु साङ्केतिक भाषा, गुरुजीले त्यही उत्तर दिएको थियो ढलेर, त्यसै गरी ढल न तिमी पनि, अनि मालिकले माया गरेर बाहिर निकाल्छ अनि तिमी उड्नु, त्यो ज्ञान थियो साङ्केतिक भाषा। त यहाँ जड भरतले पनि त्यही साङ्केतिक भाषा गरे। त्यो बेलामा राजाले चालपाई गए अनि हत्तनपत्त पालकीबाट उठेर ओर्लेर स्तुति गर्न लागे। नमो नमः कारण विग्रहाय स्वरूप तुच्चीकित विग्रहाय नमो नमः। हजुरलाई मेरो नमस्कार छ। हजुर को हुनुहुन्छ? यज्ञोपवीतलाई धारण गर्नुभएका को हुनुहुन्छ प्रभु? यो मूर्खलाई परिचय दिनुहोस्। अहिलेसम्म त म साधारण व्यक्ति हो भनेर संसारमा डुबेर हजुरलाई विभिन्न गाली गरेँ, गलौज गरेँ, तर हजुर साधारण व्यक्ति होइन, परम पुरुष हुनुपर्छ। म सांसारिक विषय वासनाले गर्दा म राजा हुँ, म महाराज हुँ, म बलियो हुँ, म महान हुँ भन्ने अभिमान छ। हजुरले आफ्नो परिचय दिनुहोस् र यो अभिमानतालाई नाश गरिदिनुहोस् भनेर रहुगणले प्रश्न गरे। अब जड भरतले रहुगण राजालाई त्यो ज्ञान दिनुहुन्छ जसलाई भवाटवी वर्णन भनिन्छ। श्री भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। भवाटवी भनेको सांसारिक वर्णन, सम्पूर्ण कुराहरू सुनाउनुहुन्छ। यथार्थमा मेरो भन्ने कुराले नै संसारलाई पक्रिराखेको हुन्छ व्यक्तिले। र हरेक प्राणीभित्र एउटा तत्त्व हुन्छ, आत्मारूपी तत्त्व, त्यो चाहिँ परमात्माको अंश हो। परमात्माको अंश आत्मा र विशाल परमात्मा। जसरी एकापट्टि समुद्र र अर्कोपट्टि एक थोप्पो समुद्रबाट निकालिएको एक थोप्पो पानी जस्तै गरी अनेक अनेक प्राणीको आत्माभित्र निविष्ट भएको त्यस्तो तत्त्व हुन्छ। र यहीद्वारा नै त्यो व्यक्ति चेतनशील कहिन्छ, जीवित कहिन्छ।
तर इन्द्रियहरूको वशमा परेर उसले सधैँ मेरो भन्छ, मलाई चाहिएको, मेरो लागि चाहिएको भन्ने अभिमान हुन्छ। इन्द्रियहरू शिथिल हुन्छन्, इन्द्रियहरू जड हुन्छन्, आँखाको पछि लाग्छ, कानको पछि लाग्छ, जिब्राको पछि लाग्छ व्यक्ति संसारमा, र म, मेरो, मलाई भनेर सधैँ अभिमान गर्छ। तर भित्र बस्नुभएको जुन परमात्माको सूक्ष्म रूप बनेर हुने आत्मारूपी ईश्वरको प्रत्याभूत गर्न चाहँदैन व्यक्तिहरू, अनि संसारमा सधैँ सांसारिक बनेर रहन्छ। अब यसबाट निक्लिनको लागि, यसबाट परमात्मातिर फर्किनको लागि के गर्नु पर्यो त भन्दा तत्त्वबोधम, तत्त्वलाई जान्नु पर्यो। अहं ब्रह्मास्मि, अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम। म नै ब्रह्म, ब्रह्मरूपी तत्त्व नै ममा छ, ईश्वरको अंश ममा छ र त म जीवित छु। यसको बोध भनेको सबैभन्दा पहिला तत्त्वबोध, तत्त्वको जानकारी गर्नु, तत्त्वको याद राख्नु। तत्त्व कहाँबाट प्राप्ति हुन्छ भन्दा सङ्गतबाट, शास्त्रबाट भनेर यसरी रौगणलाई जड भरतले सम्पूर्ण संसारको दुर्व्यसनहरूको कथा सुनाउनुहुन्छ। हजुरलाई पनि अहिलेसम्म अहम अभिमानले ढाकिराखेको छ, छेकिराखेको छ, त्यही भएर त म भन्नुहुन्छ, म राजा हुँ, तिमीहरू सब प्रजा हो, यो भाव। यसरी भवाटवीको वर्णन सुनाउनुहुन्छ। कस्तो कर्म गर्दा कस्तो गति हुन्छ भनेर नरकहरूको वर्णन गर्नुहुन्छ। कुम्भीपाक, तामिश्र, अन्धतामिश्र आदि इत्यादि गरेका नरकहरूको कथा सुनाउनुहुन्छ। भुवन कोषहरूको वर्णन सुनाउनुहुन्छ। जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्ति हुन्छ। नरकको दुर्गति भोग्नुपर्छ। देवै नरक गामिन, असत् कर्म गर्ने, असत् कर्ममा संलग्न हुने त्यस्ता व्यक्तिहरू। तर नरक जान योग्य पनि, झरिसकेको चिज पनि, खसिसकेको चिज पनि, माथिबाट तल झरिसकेको पनि, पतित भइसकेको पनि पावन बनाउने चाहिँ सबैभन्दा ठुलो के हो तत्त्व? भगवानको शरणागत। श्री सर्वेश्वर भगवानको शरणागत जब बन्यो त्यो व्यक्ति पतितानाम पावनेभ्यो, पतित भन्दा पनि पतितलाई पनि पावन बनाउने, पवित्र बनाउने, त्यसलाई अझै कञ्चन बनाउने, निर्मल बनाउने, निश्चल बनाउने त्यस्तो स्रोत, त्यस्तो साधन भगवानको शरणागत, भगवानसँगको शरणागत।
जय हो।
दण्डवत, भगवानसँग दण्डवत गर्नु। दण्ड माने दण्डी, दण्डी माने लौरो, लकडी। हातमा भएको लौरोलाई जसरी भुइँमा छोड्दाखेरि निर्धक्क ढङ्गले जसरी भुइँमा ढल्छ त्यो, त्यसै गरी ईश्वरसँग पनि काहीँ केहीको लेनादेना सङ्कोच नराखिकन निर्धक्क ढङ्गले समर्पित भाव राख्नु, सर्वात्मन समर्पित भाव राख्नु नै शरणागत। सर्वेश्वर महाप्रभुको शरणागत भाव राखेर अन्तिममा आत्मयाचना गर्नु, क्षमा याचना गर्नु, अकिञ्चन भाव पैदा गर्नु, यो सबसे ठुलो मोक्ष हुने, पवित्र हुने मार्ग हो। रघुगण राजालाई भरतले यही कुरा सुनाए र अन्तिममा अभिमानले भरिएको राजा पनि परमात्मालाई प्राप्ति गरेर परमात्मा दर्शन खातिर फेरि ऊर्ध्वतिर भनेको उम्भोतिर, उत्कर्षतिर लम्किए भनेर सुखदेवजी स्वामी वर्णन गर्नुहुन्छ परीक्षितजी महाराजलाई। अब परीक्षितजी महाराज हिजो अस्तिदेखि नै नखाइकन एकटक लागेर कथा सुन्नुभएको छ। आँखा पनि झिम्क्याउनुहुन्न, हाई पनि गर्नुहुन्न, खाएको पनि छैन भन्ने वक्तालाई त बहुत चिन्ता लागेछ सुखदेवजीले। हेर राजन, अस्तिदेखि म आएको दिनदेखि एकटक लागेर अमृत पान गर्नुभएको छ, एकछिन विश्राम गर्न मन लाग्दैन, शरीर पनि शिथिल हुन्छ। 7 दिनसम्म यो कथा तपाईँलाई म सुनाउँछु मैले भनेकै थिएँ, भयो अब यति नै आजलाई। केही बेर त विश्राम गर्नुहोस्, भगवानको नाम यसो आँखा चिम्म गरेर साँझमा मन्त्र जाप गर्नु, अनि फेरि भोलि बिहान 10 बजीदेखि म अझै पावन प्रसङ्ग नामको महिमा लिएर आउँछु।
अजामिल जस्तो दुष्कर्म गर्नेले पनि नाम जपेर कसरी मुक्ति पाए, चित्रकेतु जस्तो राजाले पनि कसरी वृत्तासुर असुरको योनि प्राप्ति गरे, हिरण्यकश्यप जस्तो कृतज्ञ म अमर हुँ भनेर घमण्ड गर्ने पनि कसरी मर्नु पर्यो, भगवानले कसरी प्रहलादजीलाई बचाउनु भयो भन्ने कथा म भोलिको दिनमा म हजुरलाई सुनाउँछु। अब आरती ठिक्क पार्नु, भगवान सर्वेश्वरको आरती गर्नु तपाईँ लगायत सम्पूर्ण श्रोताहरू उठेर मुक्तकण्ठ उच्च स्वरमा अनि एकछिन विश्राम गरौँला भनेर सुखदेवजी स्वामी मौन रहनु। त आदरणीय भक्त महानुभाव, हामी पनि अब एकछिन विश्राम गरौँ, आरती गरौँ र बेलुका 7 बजी फेरि हामी उपस्थित हौँ सही टाइममा। आजको महात्म्य प्रसङ्गमा ज्ञान वैराग्यलाई नारदजीले कसरी जागृत गराउनुहुन्छ कि हुन्न, दुविधा थियो हिजो, त्यसलाई आज समाधान हुनेछ। साथमा हाम्रा आदरणीय गुरुजनहरूद्वारा ज्ञान मञ्चको कार्यक्रम पनि छ, रमाइला भजन कीर्तनहरू पनि छन्, भगवानको प्रसाद रूपी पुरस्कारलाई हात पार्नु पनि छ। बृहत रूपमा उपस्थित होस् र सत्सङ्गको लाभ उठाउनुहोस् भन्दै अहिलेसम्मका यी चलिरहेका वागवाणी शक्तिलाई म श्री सर्वेश्वर र राधा कृष्णको चरण कमलमा अर्पण गर्न चाहन्छु। श्री कृष्ण अर्पणमस्तु। श्री भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको जय जय श्री राधे।
ल आरती प्रदान गर्नु होला। ओम इदगुं ते अष्टदश वीरगुं सर्वगणगुं शस्त्रे आत्मा शनि प्रजा शनि पशु शनि लोक शन्य भय शनि अन्य प्रजानो नामे करो तन्नो मयोरीतो अस्मासु कदली गर्भ सम्भूतं घनसार मनोहरम आरती अहं कुर्मे पश्य मे वरदो भव।
ए फेरि माथि जान्छ।
भगवत जी को आरती गरौँ, भागवत जी को आरती गरौँ, राम र कृष्णको शरणमा परौँ, राम र कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
भागवत भगवान की।
भावको थालमा प्रेमको बाती, भावको थालीमा प्रेमको बाती, आरती गरौँ बाती भाँती, आरती गरौँ बाती भाँती, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
श्रीमद् भागवत महापुराण की, व्यास जी महाराज की।
पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
कृष्ण कन्हैया लाल की, श्रीमद् भागवत महापुराण की, व्यास।
कृष्णको एउटै छ रूप, राम र कृष्णको एउटै छ रूप, शरणमा परी जाई जान्थ्यो दुःख, शरणमा परी जाई जान्थ्यो दुःख, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भागवतजीको आरती गरौँ, राम र कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। कालहरू हर कष्टहरू हर दुःख दारिद्र्यं सबहरण, नमामि शङ्कर भजामि भोला, नमामि शङ्कर भजामि भोला, हर हर शङ्कर शिव शरणं, जय जय हर हर शङ्कर प्रभु शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै सत्याय देवाय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणर्घमया दत्तं राधाया सहितो हरे।
एउटा चढाउनु भइहाल्यो सबैले।
आत्मपुष्प लिनुहोला सबैजनाले।
ल पुगेको लिउ, नपुगेकोले मनले है, मनमा है पुष्प।
गजाननं भूतगणातिसेवितं कपीथजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयाक रजनीश गणेशुराणं कुञ्चामरेन्द्र कलशोद्भव काश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। आकाशात् पतितं तोयं यथा गच्छन्ति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छते। एक बार बोले रिद्धि सिद्धि सहित गणेश भगवान की, जगत साक्षी सूर्यनारायण भगवान की, जगत जननी दुर्गा माता की, उमा महेश्वर भगवान की, लक्ष्मी नारायण भगवान की, राष्ट्रदेव पशुपतिनाथ की, गौ माता की, नेपाल जननी की, सत्य सनातन धर्म की, बुढा नीलकंठ भगवती की, बुढा नीलकंठ भगवान की, दक्षिण काली भगवती की, मनकामना माता की, हलेसी धाम की, विष्णु पादुका धाम की, चतारा धाम की, सप्तकौशिकी भगवती की, माई भगवती की, पाथिवरा माता की, कृष्ण कन्हैया लाल की, वृंदावन बिहारी लाल की, सियावर रामचंद्र की, पवन पुत्र हनुमान की, सद्गुरुदेव महाराज की, व्यास जी महाराज की, परीक्षित जी महाराज की, पुराण पुरुषोत्तम भगवान की, श्रीमद् भागवत महापुराण की, अष्टादश पुराण की, चतुर्वेदों की, आजको आनंद की, आत्रेय गोत्रीय समस्त पितृयों की, आत्रेय गोत्रीय समस्त पितृयों की, आत्रेय गोत्रीय समस्त पितृयों की, आजको आनंद की, भक्तवत्सल भगवान की।
जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो पार्वती पतये हर हर। हातको पुष्प भगवानलाई अर्पण गरौँ। ओम श्रीमन महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवेभ्यो नमो नमः। जन्येन जन्मय जन्त देवस्थानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमान सदन्त यत्र पूर्वे साध्याः सन्ति देवा। ॐ देव शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्तिः ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। सहना भवतु सहनौ नगतो स वीर्यं करवावहै तेजस्वी नामधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। बोलो कृष्ण कन्हैयालाल की।
जय
पापोहं पापकर्माहं पापात्मा पाप संभव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हरो भव।
जय
यसका साथसाथै आजको हाम्रो दिवाकालीन सत्र यही समापन हुनेछ। बेलुका हामी ठिक 7 बजी हजुरहरू समक्ष उपस्थित भएर गुरुजीका मुखारविन्दबाट महात्म्यको कथा प्रसङ्ग, अत्यन्तै रोचक कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ।
अब सबैले टीका ग्रहण गरेर जानु होला है। तपाईँले नि भागवतको फुलहरू निकालिदिनु न ल, एउटा टपरीमा ल, मलाई दिनुहोस् ल।
र यस्तै यस्तै अरू अरू कार्यक्रम लिएर भजन कीर्तन साथमा हामी ज्ञानमञ्च लिएर हजुरहरू समक्ष उपस्थित हुने।
ल मूलकर्ता आउनुहोस् त, मूलकर्ता, मूलकर्ता,
शम्भो शम्भो भनिदिएको मैले।
ल मूलकर्ता आउनुहोस् त यता।
मूल कर्ता
अझै ल फुल।
भस्म लगाउने हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी।
एकजनाले पञ्चामृत उता राखेर वितरण गरौँ ल। देवी पपनातेरे प्रसिद्ध प्रसिद्ध माता जगदोखिलस्य प्रसिद्धं विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। लु त लु त लु त को को लाउनुहुन्छ? देवी पपनातेरे प्रसिद्ध प्रसिद्ध माता जगदोखिलस्य प्रसिद्धं विश्वेश्वरी पाहि विश्व।
म पनि सघाउँ गुरु,
हजुर ठिकै छ।
सघाइदिउँ। ए ल।
देवी पपनातेरे प्रसिद्ध प्रसिद्ध माता जगदोखिलस्य।
पख्न त।
ईश्वर जाने राम नाम जपे पाइन्छ वरदान। ईश्वर जाने राम नाम जपे पाइन्छ वरदान। यो मन मराई प्रभुलाई सम्झे पाइन्छ। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो हजुर जीवन दुई दिनको काम माया, यो हजुर जीवन दुई दिनको काम माया।
सद्गुरुदेव महाराजको, श्रीमद् भागवत महापुराणको समादरणीय भागवत प्राण भक्तजन, हाम्रो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवसीय सन्ध्याकालीन सत्रको हामी महात्म्य भजनलाई सुन्दै सुन्दै हामी ज्ञान मञ्चमा उपस्थित
जय।
हेलो,
भइसकेका छौँ। ती नियमलाई दोहोऱ्याउँछु। जति पनि आमा दिदीबहिनीहरू रहनु भएको छ उहाँहरूको समूह राधा समूह रहनेछ र बुवा दाजुभाइहरूको समूहलाई हामी कृष्ण समूह मान्नेछौँ।
भिडियो भिडियो हो क्या?
पहिलो प्रश्न जहाँ सोधिनेछ, दोस्रो प्रश्न त्यो पास भएर अर्को समूहमा जानेछ। पहिलो प्रश्नको समय रहनेछ 1 मिनट, ध्यान दिनुहोला।
स्कुलको सोधे पो होइन?
1 मिनटसम्म उत्तर नआएको खण्डमा त्यही प्रश्न अर्को समूहलाई जानेछ। त्यो प्रश्नको समय रहनेछ अर्को समूहलाई 30 सेकेन्ड।
एसएलसीसम्मको, एसएलसीको धेरै याद छ मलाई त।
त्यो त्यहाँबाट पनि उत्तर नआएको खण्डमा हामी त्यो प्रश्न आयोजक परिवारलाई दिनेछौँ र आयोजक परिवारलाई चाहिँ 15 सेकेन्डको समय प्रदान गर्नेछौँ। यदि आयोजक परिवारबाट त पक्कै पनि आइहाल्छ, दिउँसो दिनभरि सुन्नुभएको छ, पक्कै पनि आउन सक्छ। यदि नआएको खण्डमा यता कलाकार मित्र र अपरेटर मित्रहरूलाई जानेछ।
आमा,
अपरेटर मित्र र कलाकार मित्रहरूलाई 5 सेकेन्डको समय मात्र प्रदान गरिनेछ। ध्यान दिएर सुन्नुहोला।
घाटा रहेछ सबभन्दा लास्टमा।
र आजको पुरस्कारको प्रायोजन गर्नु भएको छ आयोजक परिवारकै हाम्रो एकदमै मलिन स्वभाव, मिलनसार, उहाँलाई त म बिर्सिनै नसक्ने भइसकेको छु।
ओ लास्टमा कसले भनेन भने अपरेटरहरूलाई 5 सेकेन्ड मात्र अरे, अपरेटरहरूलाई अरे क्या लास्टमा चाहिँ। एन्सर कहीँबाट आएन
उहाँ यो घरका सुपुत्र हुनुहुन्छ माधव पोखरेल।
या
उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र उहाँले आजको पुरस्कार 6वटा एनसेलका रिचार्ज 50का उपलब्ध गराउनु भएको छ। भोलिदेखि म अर्कै ल्याउँछु गुरुजी, आज चाहिँ मैले केलाउँ केलाउँ भयो भन्दै हुन्थ्यो। आज हामी यो पुरस्कार भागवतको प्रसाद स्वरूप लिएर जानेछौँ उत्तर मिलाएको खण्डमा।
प्रेसर भयो त अर्कै ल्याउँदै।
ध्यान दिएर सुन्नुहोला।
कानमा भनेको कुरा पब्लिक।
र पहिलो प्रश्नको उत्तर दिने व्यक्ति जो कोही हुनुहुन्छ उहाँहरूले अरूलाई दिनुहुनेछ।
हजुर
फेरि पनि अर्को प्रश्नको उत्तर दिन हुने छैन, एउटा प्रश्न मिलाएर हजुरहरूले अरूलाई दिनुहुनेछ।
फ्रीको ताली खायो त मैले त।
यदि नआएको खण्डमा अन्तिममा हामी फेरि सोध्नेछौँ भन्दै म पहिलो प्रश्न हजुरहरू समक्ष राख्दैछु।
अब खाम खाम
पहिले कता सोधौँ? आज लास्टबाट राधा समूहबाटै ल, आमा मातृशक्तिकै ल पहिलो कुरा। ल म सोध्दैछु, ध्यान दिएर सुन्नुहोला। दिउँसो कथामा गुरुजीले बारम्बार भनिरहनु भएको थियो, दिउँसोकै कथा प्रसङ्गमा आधारित उत्तानपाद राजा सुन्नुभएको छ।
ए एकछिन।
दिउँसो कथामा उत्तानपाद राजाका दुईवटा पत्नीहरू थिए, दुईजना।
छोराको नाम ओ
एकछिन प्रश्न सकौँ। र कसले पहिले हात उठाउनुहुन्छ यसको निर्णायक गरिदिनु हुन मैले माधव पोखरेलज्यूलाई अनुरोध गरेँ।
प्रश्न क्यान्सल। अर्को मैले नेटमा हेरेको थिएँ हजुर
उहाँ माधव पोखरेलज्यूलाई कसले पहिले हात उठाउनुहुनेछ?
ल
उत्तानपाद राजाका दुईजना पत्नीहरूको नाम के के थियो?
उहाँले उठाउनु भयो, उहाँले उठाउनु भयो,
राधे राधे। यहाँ पहिले उठेको छ, भन्नुहोस्
अघि उठेको थियो, अब फेरि मजाले हेर्छु।
फेरि एकचोटि। हजुरको उत्तर सही भएको छैन। हजुरलाई प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद। बस्नुहोस्। राधे राधे।
अब
तपाईँले नियमको पालना गर्नुभयो। फेरि एकचोटि भन्नुहोस्। सुनीति र सुरुचि सही उत्तर दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। हजुरको शुभ नाम? शर्मिला प्याकुरेल। हिजो पनि मिलाउनु भएको थियो। उहाँलाई जोरदार तालीले सम्मान गरौँ र पुरस्कार लिइदिनु हुन हामी गुरुजीको करकमलबाट पुरस्कार वितरण गर्दैछौँ।
आमा भाउजू पोखरेल आएको भए पाउनुहुन्न थियो नि
हजुरलाई उहाँसम्म पाउ कष्ट गरिदिनु हुन अनुरोध गर्दछौँ।
भाउजू।
बोलो कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की।
जय जय
खोइ त ताली यति मात्रै।
ताली क्ल्याप अरे। Feeling excited with two others अरे।
ल अब अर्को प्रश्न,
ला
पिता बुवा दाजुभाइहरूको पालो, कृष्ण समूहको है त। ध्यान दिएर सुन्नुहोला मेरो आवाजलाई। हजुरहरूको समय सुरु भइसकेको छ।
यत्रो लामो छ कसरी हेर्नु?
रामको धामलाई साकेत धाम भनिन्छ भने भगवती दुर्गाको धामलाई, देवीको धामलाई के भनिन्छ? हजुरहरूको समय सुरु भइसकेको छ।
कसले हात उठाएको छैन? हातै उठाएन त कसैले।
सजिलो छ, हजुरहरूले अलिकति सोच्नुभयो भने।
तपाईँ उहाँ हात उठाउनु।
राधे राधे। हजुर भन्नुहोस् पिताजी। हजुर देवी धाम हजुरले प्रयास गर्नुभयो, उत्तर मिलेको छैन।
प्रयासको लागि धन्यवाद।
परबाट हजुरले पनि प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद। समय सकिएको छ। यही प्रश्न जान्छ आमा दिदीबहिनीहरूलाई, राधा समूहलाई। ध्यान दिनुहोला, 30 सेकेन्ड मात्रै समय रहनेछ। राधे राधे। देवलोक, हजुरले पनि प्रयास गर्नु माताजी, अलिक उत्तर मिलेको छैन, हजुरलाई पनि प्रयासको लागि धन्यवाद।
सही एन्सर। ए होइन, खोइ मैले बिर्सिसकेँ।
अलिक अप्ठ्यारै प्रश्न पर्यो कि के हो माताको धामलाई।
टाइम सकियो।
समय समाप्त भएको छ। यही प्रश्न जान्छ आयोजक परिवारलाई, ध्यान दिनुहोला, 15 सेकेन्ड मात्रै रहन्छ समय।
प्रश्न एकचोटि।
राधे राधे। साकेत होइन, मिलेन, हजुरले पनि प्रयास गर्नु, प्रयासको लागि धन्यवाद।
अपरेटर
हजुरहरूको पनि समय समाप्त भएको छ। यही प्रश्न जान्छ अपरेटर मित्रहरू र कलाकार मित्रहरूलाई। राधे राधे। फेरि एकचोटि प्रयास गर्नु, भन्नुहोस्, भन्नुहोस्।
अब अर्को मान्छे छैन नि त, लास्ट हो नि त।
मणिदीप सही उत्तर दिनुभएको छ। भीम नेपाल किबोर्ड वादक हाम्रो भीम नेपाल गुरुज्यूले, उहाँलाई जोरदार तालीले सम्मान गरौँ र उहाँलाई पनि पुरस्कार लिइदिनु हुन म व्यास मण्डपसम्म गइदिनु हुन अनुरोध गर्दछु र गुरुजीका करकमलबाट पुरस्कार वितरण हुँदैछ। जोरदार तालीले सम्मान गरौँ। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। मणिदीप भनिन्छ देवीको धामलाई, माताको धामलाई मणिदीप। फेरि फेरि पनि हजुरहरूले काम लाग्न सक्छ। ल, अब अर्को प्रश्न म तुरुन्तै राख्दैछु। अब प्रश्न सोध्ने पालो कताको? राधा माता समूह, राधा समूहलाई अर्को प्रश्न म एकदमै सजिलो सोध्छु, छिटो कसले हात उठाउनुहुन्छ निर्णय गरिदिनु हुन मैले माता पोखरेलज्यूलाई अनुरोध गरेँ।
दुईटा काम छ।
दिउँसो हजुरहरूले कथामा सुन्नुभएको थियो, जब सती देवीले अग्निकुण्डमा प्राणत्याग गरेपछि शिवजीले आफ्नो जट्टा भुइँमा पर्सार्दा एकजना राक्षसको उत्पत्ति भएको थियो। त्यो राक्षसको नाम के थियो? शिवभक्त राक्षस। राधे राधे। बलभद्र, उहाँको उत्तर मिलेको छैन।
राक्षसको नाम बलभद्र कहाँ हुन्छ?
राधे राधे। राधे राधे। वीरभद्र, माताजीले सही उत्तर दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। बलभद्र होइन, वीरभद्र चाहिँ हो। हजुरले पनि प्रयास गर्नुभयो। उहाँलाई अगाडि आएर पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। उहाँको शुभ नाम
लीला देवी खनाल।
लीला खनाल। जोरदार तालीले सम्मान गरौँ। माताजीले मिलाउनु भएको छ। बोलो कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की, सद्गुरुदेव महाराज की। अब अर्को प्रश्न म तुरुन्तै राख्दैछु। अब प्रश्न सोध्ने पालो कताको हो?
अब राधा समूह।
बुवा दाजुभाइ कृष्ण ग्रुप, कृष्ण ग्रुपको पालो।
ए बुवा,
मैले प्रश्न राखेँ, ध्यान दिनुहोला। तपाईँहरू आज पछि पर्नु भएको छ है त, एकदमै ध्यान दिएर सुन्नुहोला। भनिन्छ, अहिले मैले यो बाहिरबाट सोधेको छु, भनिन्छ आँखाले देखेको कुरा सत्य हो, यो त सबैलाई थाहा छ। कानले सुनेको कुरा झुट पनि हुन्छ, यो पनि थाहा छ। र अब सत्य र झुटको दूरी चाहिँ कति छ त? आँखाले देखेको कुरा सत्य हुन्छ, कानले सुनेको कुरा झुट हुन्छ। सत्य र झुटको दूरी कति हुन्छ? उहाँले हात उठाउनु भएको छ।
दशमलवको अन्तरमा।
दशमलवको उत्तर मिलेको छैन। प्रयास चाहिँ गर्नुभयो, झन्डै झन्डै मिलाउन पनि खोज्नुभयो।
उहाँको अब
उता पर 4 अङ्गुल। सही उत्तर दिनुभएको छ पिताजीले। जोरदार तालीले सम्मान गरौँ र पिताजीलाई अगाडि आएर परम पूजनीय गुरुजीका बाहुलीबाट पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछौँ। पिताजीले हिजो पनि मिलाउनु भएको थियो होला सायद। के नाम हजुरको, शुभ नाम? लोमस पौडेल। जोरदार तालीले सम्मान गरौँ। बोलो कृष्ण कन्हैयालाल के, श्रीमद् भागवत महापुराण की, सद्गुरुदेव महाराज की, राष्ट्रदेव पशुपतिनाथ की, गौ माता की, नेपाल जननी की।
जय हो, जय हो, जय हो,
हामीसँग अब दुईटा प्रश्न रहेका छन्। चारवटा प्रश्न हामीले पस्किसकेका छौँ। आउँ एउटा भक्ति सङ्गीत सुनौ, त्यसपछि फेरि हामी ज्ञानमञ्च कार्यक्रम लिएर उपस्थित हुनेछौँ। बोलो कृष्ण कन्हैयालाल की
जय हो।
कङ्ग्रेस।
छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी। छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी। लौन प्रभु बजाइदेऊ बाँसुरी, लौन प्रभु बजाइदेऊ बाँसुरी। मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छोडी आयौँ हामी यही वृन्दावनमा, घर छोडी आयौँ हामी यही वृन्दावनमा। छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी। छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी, लौन हरि बजाइदेऊ बाँसुरी। भक्तजनको उद्धार गर्ने रहेछ तिम्रो काम, भक्तजनको उद्धार गर्ने रहेछ तिम्रो काम। हामीलाई पनि लैजाऊ प्रभु तिम्रै दिव्य धाम, हामीलाई पनि लैजाऊ प्रभु तिम्रै दिव्य धाम। छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी। छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी, लौन हरि बजाइदेऊ बाँसुरी। जय हो। भोक तिर्खा छैन केही तिमी भए पुग्छ, भोक तिर्खा छैन केही तिमी भए पुग्छ। शब्द छैन भुलाउने यो मन साह्रै रुन्छ, शब्द छैन भुलाउने यो मन साह्रै रुन्छ। छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी। छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी। छिनाइदेऊ मायाको डोरी, लौन हरि बजाइदेऊ बाँसुरी, लौन हरि बजाइदेऊ बाँसुरी, लौन हरि बजाइदेऊ बाँसुरी। श्री कृष्णचन्द्र भगवानको
जय हो, सद्गुरुदेव महाराजको।
जय हो।
समादरणीय भागवत प्राण भक्तजन, अब हामी कृपया हजुरहरू शान्त भएर बसिदिनु होला।
जाने
हामी फेरि ज्ञान मञ्चको कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ। हामीसँग दुईटा मात्रै प्रश्न बचेका छन्। अब प्रश्न सोध्ने पालो कृष्ण समूह हो। कृष्ण समूह, राधा समूह, माताहरूको समूह। माताहरूले ध्यान दिएर सुन्नुहोला। दिउँसो हजुरहरूले बिहानको कथा प्रसङ्गमा सुन्नुभएको छ। स्वयम्भू मनुका तीनजना छोरीहरू थिए। स्वयम्भू मनुका ती तीनजना छोरीहरूको नाम के के थिए?
मनी
स्वयम्भू मनुका तीन कन्या।
अघि मैले सुनाएको थिएँ पढेर,
हजुर भन्नुहोस्, पहिले नियम पालना गर्नुभयो हजुरले? राधे राधे। हजुर कर्ता हो, कर्ताभित्र पर्नुहुन्छ। हजुरले एकछिन प्रयास नगर्नुहोला। अहिले तपाईँको
आइडेन्टिफाई भयो।
आमा दिदीबहिनीहरू गुरुले धेरैचोटि दोहोऱ्याउनु भएको थियो। हजुरहरूले दिउँसो कथा सुन्नुभएको छ भने फरकै पर्दैन। माताजी भन्नुहोस् फेरि एकचोटि। सुर्ती, अह भएन, सुर्ती अलिक मिलेको छैन। माताजीले प्रयास गर्नुभयो, प्रयासको लागि माताजीलाई धन्यवाद।
टाइम सक्यो।
मिलेको छैन, समय सकिएको छ। यही प्रश्न जान्छ कृष्ण समूहलाई। राधे राधे। हजुरको पनि उत्तर मिलेन, प्रयास चाहिँ गर्नुभयो, मिलाउन मिलाउन खोज्नुभयो तर मिलेको छैन। यता पिताजीले प्रयास गर्दै हुनुहुन्छ। हजुर
तिनजनाको भन्नु पर्यो, तिनजनाको।
सुरभि, तीनजनाको नाम छ पिताजी। हजुरले सुरभि भन्नुभयो, हजुरको पनि उत्तर मिलेको छैन। अब यही प्रश्न जान्छ कर्ता समूहलाई। समय समाप्त भएको छ। कर्ता समूह प्रयास गर्नुहोला। सुन्नुभएको छ धेरैचोटि, उत्तर मिलेको छैन। के के भन्नुभयो भन्नुहोस् फेरि। उत्तर मिलेको छैन। हजुरको पनि प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद।
केटाको नाम आयो नि त एउटा। सक्यो समय सक्यो।
समय सकिएको छ। यही प्रश्न जान्छ अपरेटर भाइहरूलाई, साथसाथमा कलाकार मित्रहरूलाई। राधे राधे। आकुति देवहुति प्रसूति, सही उत्तर मिलाउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ। हाम्रा कलाकार हजुरहरूलाई छम छम नचाइरहनु भएको छ। भजनमा उहाँको स्वरमा जादु नै चलेको छ। हजुरहरू एकदम मन्त्रमुग्ध हुनुभएको छ। आदरणीय कलाकार ज्यू टङ्क खनालज्यूले सही उत्तर मिलाउनु भएको छ। उहाँलाई पुरस्कार लिइदिनु हुन, गुरुजीको सान्निध्यतामा गइदिनु हुन म अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैयालाल की। र आजको हाम्रो सन्ध्याकालीन सत्रको ज्ञान मञ्चको अन्तिम प्रश्न, हाम्रो 6वटा पुरस्कारमा 5वटा मिलाइसक्नु भएको छ, एउटा रहेको छ। अब पालो आएको छ कृष्ण समूह। अहिले मैले राधा समूहबाट सुरु गरेको थिएँ। कृष्ण समूह पिताजीहरूको ध्यान दिएर सुन्नुहोला।
केटा
म सजिलो, आज कृष्ण समूह धेरै पछि पर्नु भएको छ, एकदमै सजिलो सोध्छु। शिवजी भगवान भोलेनाथको तीन नेत्र हामीलाई सबैलाई थाहा छ। तीन नेत्र के के को प्रतीक मानिन्छ? तीन नेत्र शिवजीको तीनवटा नेत्र हामीलाई सबैलाई थाहा नै छ, के के को प्रतीक मानिन्छ, जान्नै पर्ने कुरा हो हजुरहरूले।
कहाँ हो त्यो एकछिन एकछिन न।
समय अघि बढिसकेको छ,
सृष्टि विनाश स्थिति अनि रुद्र रौद्र समथिङ ट्राई हान्दिनँ, पाउँदिनँ त म त भने।
पछाडिबाट प्रयास गर्नुहोला पिताजीहरू। कृष्ण समूह, समय अगाडि बढिसकेको छ, समय समाप्त भइसकेको छ। यही प्रश्न जान्छ राधा समूहलाई।
आमा दिदीबहिनीहरूको समूह प्रयास गर्नुहोला। राधे राधे। सानी बहिनीबाट हात उठेको छ, भन्नुहोस्। तिनवटा आँखा, यो प्रतीक मैले सोध्दैछु, तिनवटा आँखा हो। यता यता।
भएन।
राधे राधे। सूर्य, चन्द्र, अग्नि, सही उत्तर मिलाउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ आदरणीय हाम्री दिदी, प्यारी दिदी, हामीलाई मिठो मिठो पकाएर खुवाइरहनु भएको छ।
ए यहाँ हुनुहुन्छ
उहाँलाई फेरि एकचोटि जोरदार तालीले सम्मान गरौँ र उहाँलाई पुरस्कार लिइदिन हुन, अगाडि आइदिन हुन हामी अनुरोध गर्दछौँ। परम पूजनीय गुरुजीका बाहुलीबाट उहाँले पुरस्कार लिँदै हुनुहुन्छ।
जानु जानु, उताबाट जानु पर्ने ल।
जोरदार तालीले सम्मान गरौँ आदरणीय दिदी। सही उत्तर मिलाउनु भएको छ। हजुरको शुभ नाम? उमा गुरागाई। रूपा गुरागाई। बोलो कृष्ण कन्हैया लाल की, लक्ष्मीनारायण भगवान की, सद्गुरुदेव महाराज की, आजको आनन्द की।
टाइममा आउनुभएछ होइन? जय जय।
समादरणीय भागवत भक्तजन, हाम्रो ज्ञान मञ्चका 6वटा प्रश्न यही समाप्त भएका छन्। जसले उत्तर मिलाउनु भयो हजुरहरूलाई दिउँसैकै कथा प्रसङ्गमा आधारित प्रश्नहरू मैले तयार गरेको थिएँ। हजुरहरूले जसले मिलाउन सफल हुनुभयो, फेरि नमिलाउनेहरूले पनि भोलि प्रयास गर्नुहुनेछ।
पुरै सुनेको भए म भनिदिन्थेँ होला, पुरै सुनेको भए मलाई थाहा हुन्थ्यो होला भन्दै थियो।
हजुरहरूलाई मिलाउनु हुनेलाई फेरि पनि एकताल जोरदार तालीले सम्मान गर्दै अब आउँ हामी एउटा भक्ति सङ्गीत सुनौँ।
शिवजीको चाहिँ याद गर्छु म अरूको भन्दा।
त्यसपछि हाम्रो झाँकीको कार्यक्रम रहेको छ।
सजिलो पो रहेछ नि त। सूर्य चन्द्र के अरे अग्नि।
झाँकीमा आज
चन्द्र त शिरमै हुन्छ नि त।
म एकछिन पछाडि भन्नेछु।
शिवजीको त्रिनेत्रको अर्थ अरे क्या, प्रतीक
आउँ एउटा भक्ति सङ्गीत।
भक्तवत्सल भगवानको
के केले के को प्रतीक गर्छ त्यसले अरे क्या हरेक आँखाले।
बोलाउ भने शङ्करजी बाबालाई, बोलाउ भने शङ्करजी बाबालाई, कैलाशमा भङ्ग तुरु खानेलाई, कैलाशमा भङ्ग तुरु खानेलाई, घाँटीमा बिर्ने गोवन साप साप साप, घृणा गर्नेलाई लाग्छ ठुलो पाप, घृणा गर्नेलाई लाग्छ ठुलो पाप, घृणा गर्नेलाई लाग्छ ठुलो पाप।
होइन
धतुरो खाइ कैलाशमा बसेर, धतुरो खाइ कैलाशमा बसेर, भूमि हिँड्छौ साडीमा चढेर, भूमि हिँड्ने साडीमा चढेर, घाँटीमा बिर्ने गोबर साप साप साप, घृणा गर्नेलाई लाग्छ ठुलो पाप, घृणा गर्नेलाई लाग्छ ठुलो पाप। बोलाउ भने शङ्करजी बाबालाई, बोलाउ भने शङ्करजी बाबालाई, कैलाशमा भङ्ग तुरु खानेलाई, कैलाशमा भङ्ग तुरु खानेलाई, घाँटीमा बिर्ने गोबर साप साप साप, घृणा गर्नेलाई लाग्छ ठुलो पाप, घृणा गर्नेलाई लाग्छ ठुलो पाप।
गुड गुड गुड। अब यिनीहरू भएको भए भन्दैन थियो होला, थाहा हुँदैन यिनीहरूलाई यार, याद हुँदैन, थाहा हुन्छ उनीहरूलाई त्यस्तो छैन भनेर।
पहिला भजन गाउँथेँ म त, कम्पिटिसनमा पनि जान्थेँ, फर्स्ट भएर आउँथेँ।
कस्तो आउँथ्यो, नर्भस हुन्छ कि हुँदैन यस्तोमा?
मलाई आउँथ्यो र पनि म कति अगाडि उभिएर जान गा भन्दा कस्तो डर लाग्ने क्या, कस्तो आउँछ।
तर गाउन आउँथ्यो र पनि डर लागेको। मलाई यस्तो स्टेजमा लग्यो भने नरक्की बोल्न आउँदैन, के भन्नु भन्ने हुन्छ।
मलाई बोल्न आउँदैन कि। त्यो के अरे इलेभेनमा होला कलेजमा गाउँदाखेरि एकै ठाउँमा उभिएर डर लाग्यो क्या त्यस्तो साह्रो।
त्यो माथि मान्छेले हेरिरहेको हुन्छ, सबले सुन्ने गरी भोइस कस्तो हुन्छ त्यहीँनिर डाउट छ आफूलाई।
हामी
कन्फिडेन्स दिएको नि।
आजको झाँकी, आज हिजो यहाँ को आउनु भएको थियो?
झाँकी झाँकी तिम्रो क्वेसन सल्भ भयो। झाँकी
भगवान गणपति गणेशजी आउनुभएको थियो।
के बनेर, देवी बनेर झाँकी अरे नि त। आउँछ भन्छ हौ भिडियो।
आज कैलाशबाट भगवान भोलेनाथ शङ्कर यहाँ पदार्पण गर्दै हुनुहुन्छ।
लिरिक्स याद गर्नुपर्छ फेरि।
जोरदार तालीले सम्मान गरौँ। बोलो उमामहेश्वर भगवान की, उमामहेश्वर भगवान की।
जय हो जय हो। खालि दादा खालि दादा, मामा होइन म
आउँ हामी भगवानको दर्शन गर्नेछौँ। भगवान आउँदै हुनुहुन्छ। कर्ताज्यूले भोलेनाथको पूजा गर्नुहुन्छ र आउँ भक्ति सङ्गीतले भगवानको हामी स्वागत गर्नेछौँ।
दादा अङ्कल भन्दा नि हुन्छ नि दादा। पर्दैन र पनि भनिदिइराखेको नि त। उमेर हेरेर के भयो त अनि? उमेर हेरेर त भन्नु पऱ्यो नि त।
कैलाशपति शङ्कर भगवानको, आनन्द कन्द भगवानको
जय हो जय हो। यो दाइको स्वर मजाको छ नि भन्ने शैली, उतापट्टिको मट्टीको। ल खुट्टामा टेक्यो।
जय जय शिव शङ्कर, जय भोले बाबा, जय जय शिव शङ्कर, जय भोले बाबा, आयो हामी शरणमा फुलमाला, ओ बाबा आयो हामी शरणमा फुलमाला।
वाउ, सेल्फी हाल्ने, कति छिटो।
बाबाजीको विश्वास गरी जसले गर्छ पूजा, बाबाजीको विश्वास गरी जसले गर्छ पूजा, क्रोध सबै नाश हुन्छ, हुन्छ पाप पूजा, क्रोध सबै नाश हुन्छ, हुन्छ पाप पूजा। जय जय शिव शङ्कर, जय भोले बाबा, जय जय शिव शङ्कर, शङ्कर भगवानको, श्री कृष्णचन्द्र भगवानको। कृष्णले घायल पारेर गई गए, कृष्णले घायल पारेर गई गए, जति नै छेका यमुना तरी गई गए, जति नै छेका यमुना तरी गई गए। गोकुलका ग्वाला मधुबनका गाई, गोकुलका ग्वाला मधुबनका गाई, जाँदैछन् कृष्णजी बंसी बजाई, जाँदैछन् कृष्णजी बंसी बजाई, बंसीको धुन सुनाएर गई गए, बंसीको धुन सुनाएर गई गए, जति नै छेका यमुना तरी गई गए, जति नै छेका यमुना तरी गई गए। जय हो। प्रभुको रूप के साह्रो राम्रो, प्रभुको रूप के साह्रो राम्रो, मान्छोकी माया हे कृष्ण हाम्रो, मान्छोकी माया हे कृष्ण हाम्रो, हामीलाई माया लाएर गई गए, हामीलाई माया लाएर गई गए, जति नै छेका यमुना तरी गई गए, जति नै छेका यमुना तरी गई गए। यो संसार सागर के गरी तर्ने, यो संसार सागर के गरी तर्ने, कतिन्जेल खप्ने जन्मनु मर्ने, कतिन्जेल खप्ने जन्मनु मर्ने, यो पापी संसार छाडेर गई गए, यो पापी संसार छाडेर गई गए, कति नै छेका यमुना तरी गई गए, कति नै छेका यमुना तरी गई गए, कृष्णले घायल पारेर गई गए, कृष्णले घायल पारेर गई गए, जति नै छेका यमुना तरी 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 गई गए। वृन्दावनमा राधे राधे, बरसानामा राधे राधे, नन्दगाउँमा राधे राधे, काकरकुण्डमा राधे राधे, काकरकुण्डमा राधे राधे, पोखरेलीमा राधे राधे, पोखरेलीमा राधे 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 राधे। जय जय श्री राधे श्याम। सबैलाई शिवरात्रि।
ल शिवरात्रि आज हो र? शिवरात्रि भनेको शिवरात्रि। को नाच्ने मान्छे को?